हामीलाई गएको ल। सबै हाल्यो नि, डाटा केबल हाले, सबै हाले, पावर ब्याङ्क लगाएँ, सम्झाउनु फेरि मेन कुरा। ओके लु बस ल, गएको है। Okay bye bye. Hello सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपाल क्वेस्टमा। म अनिल राई होइन, डेली भ्लग गर्ने गर्छु र सधैँ चाहिँ आज पनि आर्य बोकेर चाहिँ निक्लेको झोला बोकेर है, नयाँ भ्लग नयाँ भिडियोको साथमा आइसकेको छु। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै आराम कुशलै भन्नुपर्छ। अनि आज चाहिँ म यहाँ विशेष गरेर यहाँ तल हाम्रो मिलन भाइको दाजुभाइहरू चाहिँ उता धरान अनि युकेदेखि आउनु भएको रहेछ, उहाँहरूको बाबाको चौतारा लाउनको लागि। अनि यहाँदेखि केही माथि मयुङ डाँडामा चौतारा लाउने भनेर उहाँहरूले निर्णय गर्नुभएको रहेछ र त्यतातिर जाउँ भनेर उहाँहरूले, म चाहिँ जाँदैछु। अनि उहाँहरू चाहिँ अलिकति अगाडि गइसक्नु भएको छ, माथि पर्खिनु हुँदैछ अरे, कुर्नु हुँदैछ अरे मलाई। सो हेरेर साथ दिनु होला। आज हाम्रो मयुङ डाँडासम्मको यात्रा हुनेछ। सबै 10-15 जना छौँ हाम्रो टिमहरू, थुप्रो टिम हुनेछ अनि एकदमै रमाइलो गर्नेछौँ हामी होइन, बाटोमा यात्रामा। हेरेर सुरुदेखि अन्त्यसम्म साथ दिनु होला है त। साथीहरू अगाडि गइसक्नु भएको छ, म चाहिँ कुद्दैछु उकालोमा है। तलबाट त सँगै हिँडेको, तर म चाहिँ घरमा एकछिन यसो ब्याट्री स्याट्री सकिएको थियो कि फोनमा, अनि चार्ज गर्नलाई यसो ब्याकअपहरू लाउन चार्जरहरू यसरी मिलाउँदा केही समय लाग्यो। साथीहरूले अलिक अगाडि काटी लगिहाले, तर पनि ठिकै छ, उहाँहरू हिँड्दै गर्नुहुन्छ, अलिक सक्नुहुन्न। म त फेरि उडे जस्तो हिँड्छु नि त हौ गाइजहरू। अब भने चाहिँ हामी गाइजहरू भर्खर बाख्रा टिममा यहाँ सबैजना आइसक्नु भएको रहेछ। मास्तिर जाने हाम्रो टिम, हाम्रो ग्रुप चाहिँ यता हाम्रो राजन भतिजोले चाहिँ यो चौताराको साइडको बार हो यो चाहिँ। ओह ओह ओह, ल आइपुग्यो है साथी। हजुर ए यता कि अरे केटाहरू खोइ त नि पसिनै आएको छैन। ल हाम्रो टिम चाहिँ यहाँ हुनुहुन्छ, उहाँ दाजुहरूको बाबाको चौताराको लागि हामी चाहिँ विशेष गरेर हिँडेको है। खोइ ए चौतारा चाहिँ पालो पाली हो। ल ल ठिक छ ठिक छ ठिक छ। भूमि अगाडि गएको छ, माथि बिछाएको छ अरे, त्यो कोब्राको ब्याट्री लिनु गएको छ। भूमिको अलिक गरौँ त हौ, मासुहरू पनि छ कि हल्का गरौँ न।
यो मरेर कसले बोक्ने अब?
पालो पाली। यो चाहिँ फलाई चाहिँ चौतारा है, यो चाहिँ माथि लाउने हो ढुङ्गे खर्के भन्ने ठाउँमा। हाम्रो सोल्टीले बोक्नु हुँदैछ अहिले चाहिँ। यो चाहिँ पालै पाली। ल ल जेठ होइन, ल त्यो डोका सोका बोकेर हिँड्नु। मनी यो एउटा झुन्डाइदिउँ न। ए माल छ, माल छ नि, ठिकै छ ठिकै छ ठिकै छ। ल जाउँ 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 जाउँ। ल ल ल जाउँ। होइन भाइलाई दिउँ न, भाइलाई दाजु दिउँ, भाइलाई दिउँ न, हुन्छ। कविता गइसक्यो त अगाडि। ए ल जाउँ।
किन्नु जान्छ बुढै खोइ जहाँ
को चुरोट? चुरोट त मात्रै पाइहाल्छ होइन नि केटा, म दिइहाल्छु नि, टेन्सन नगर।
छ।
चुरोट अरू मिलनलाई सम्पर्क गर्नुपर्छ केटाहरू। चुरोट मिलनलाई सम्पर्क गर न, चुरोट छ ल। चिकन त
कहाँ जानु
यो चाहिँ चौताराको साइडबाट हो। हजुर एक दुईजना छ भने केटालाई दिनुहोस् न, केटाहरू मर्नै आँट्यो अरे खानु नपाएर। चुरोट चाहिँ लास्टै खान्छ केटाहरू। अँ त्यसो गर्दा नि हुन्छ,
होइन,
भिज्दैन,
मेरो टोपी छैन, छाता।
प्लास्टिकहरू होला नि।
खै खाता चाहिँ
त देमा आमा यहाँ आइपुग्नु भएछ। ल उहाँको श्रीमानको चाहिँ चौताराको लागि जानुहुँदैछ उहाँ हाम्रो देमा।
उकालोमा। ए नानी ल चौताराको लागि सबैजना जाँदैछौँ हामी। काकालाई फोन गर्नुहोस् त एकचोटि, काकी भारी पो सघाउँदै लानुपर्छ नि। हजुर अँ निकै लामो हुने भयो यहाँ चाहिँ मजाले।
काकाले फोन उठाउनु भएन काका।
किन उठाउनु भएन नि, उहाँको भारी अलिक गरौँ चाहिँ सघाउँदै लानुपर्छ। ल होइन न
सही ठाउँमा
राजन ए भतिजेकोमा पऱ्यो अहिले भाग। ल दाजु हेर्नुहोस् न, भूमि कहाँ आउनु हुँदैछ नि? ए हुन्छ ल हस् हुन्छ।
पर्खिनुपर्छ होला एकछिन काकालाई, काकालाई एकछिन पर्खिनुपर्छ होला।
अँ गरौँ छ हौ, पर्खेर लैजाउँ न अलिअलि। ल त उहाँहरू हिँड्दै गर्नुहुन्छ, हामी चाहिँ तल फेरि हाम्रो साथीहरू रहेको हुनाले म चाहिँ वेट गर्दैछु एकछिन। कता हिँडेको नानी?
हामी
कता खोइ हामी भन्छ। देमा पनि बल गर्नु हुँदैछ, बिसाउँदै जानुपर्छ है, देमा गल्नु हुँदै होला। बिसाउँदै हिँड्नुहोस्, बिसाउँदै
रुख पनि ढल्दैछ नि त।
उठ्दै उठ्दै हिँड्नुहोस् न।
पुगिन्छ यहाँदेखि?
हजुर पुगिँदैन, हामी त वर पो।
होइन नि, के पो त
वर
भोटे घरहरू।
तरुलबारी थाहा छ तपाईँलाई?
हजुर हजुर।
तरुलबारी छिर्छ, तरुलबारीदेखि तेर्सो गरेर दिल बनाएको, त्यहाँदेखि होमस्टे छ।
त्यति नै तेर्छ तरुलबारी पुगेपछि त छैन।
हजुर अँ हजुर हजुर। उहाँले चाहिँ तरकारी बोकिरहेको भएको छ झोलामा पुरै, होइन होइन फुवाजु? तरकारी होइन, तरकारी भरेको लागि व्यवस्था।
म त बोक्छु त यस्तो कुरोहरू।
अँ उहाँले त खतरा। ल हामी चाहिँ अहिले हेक्कुले काटेर केही मासतिर आइपुगेका छौँ। अहिले चाहिँ अब पानी पनि पर्ला पर्ला जस्तो छ, हुस्सु लागिरहेछ पुरै कुहिरोहरू चलल हलल।
अनि के भरे चाहिँ बत्ताउनु लाग्छ।
हाम्रो ठाउँको विशेषता चाहिँ यो हो, एकदम असार साउनमा चाहिँ हुस्सु ड्याङ्गै लाग्छ, केही नदेख्ने गरी। ल चाहिँ यहाँ चाहिँ पुरै रोड पानीले खोलेर भौडी परेर यस्तो छ यो अवस्था। यस्तो जङ्गलको बिच बाटो हुँदै हामी चाहिँ निस्किँदैछौँ मयङडाँडा। कान्छा छोरा उहाँ चाहिँ।
मान्छे छोटो हुन्छ होला। ए ठिक्क भएछ,
ठिकै छ दाइ?
दामी भएछ।
ल बाबाको लागि आफै बोक्नुपर्छ भने।
ल है लाग्यो।
हुन्छ हुन्छ, ल आउनुहोस् है, जाउँ बिस्तारो सबैजना। ल अब चाहिँ हामी कहाँ पो आइपुग्नु आँट्यो सर अहिले? डडेली, डडेली आइपुग्न पुग्न लाग्यो।
डढेली कोक खोला
यहाँ पर कोक्टुवा खोला।
डढेली छ।
यता अगाडि साथीहरू बिसाइराख्नु भएको छ मजाले। हाम्रो ठाउँ चाहिँ नि पुरै आनन्द लिइराख्नु भएको छ भनौँ न होइन, पुरै आनन्द हावा।
आनन्द सरले पनि हल्का हल्का स्टाइल छ।
हजुर।
अनि त्यहाँबाट के अरे सिरिज बनाउनु पर्छ भन्नु।
ल हामी चाहिँ कोक्टुवा खोला आइपुगेका छौँ है त। कोक्टुवा खोला भन्छ यो चाहिँ हाम्रो गाउँको खोलो। कोक्टुवा खोला पानी हेर्नुहोस्, जति पानी परे पनि लेखाको चाहिँ खोलो यस्तो सङ्लो हुन्छ, एकदम पिउन योग्य पानी। उहिले हाम्रो बाबा बाजेले गोठ बस्दाखेरि खाएको पानी। ल यता हाम्रो साथीहरू नि आउनु हुँदैछ, आउनुहोस् ल सोल्टी। त्यो छोप्नु पर्दैन तपाईँहरूको, भारी पानी पर्दैछ त। हजुर अँ पानी बचाउ होइन भाइ, पानी पिउँ न। केटाले पानी पिउँदैछ। बिसाउँदै जाउँ है, बिसाउँदै।
अलिक अर्को अल्कोहल छोडेको त यो होइन, यो हाम्रो अध्यक्षले खान्थ्यो अरे कि अल्कोहल जस्तै यो निशा बस्दो रहेछ।
अल्कोहल भन्दा नि, अल्कोहल भन्दा यो खतम हो।
होइन, अब चाहिँ कम कम गरिदिएको मानिसले।
ल हामी चाहिँ साथीहरू अहिले डडेली आइपुगेका छौँ। पानी परिरहेछ, एकदमै रमाइलो भइरहेछ। यता साथीहरू भोगाए जस्तो छ, तिर्खाए जस्तो छ, दिउँसो पुरै लिनु हुँदैछ। अनि पछाडि आउनु हुँदैछ देमाहरू चाहिँ।
हो नि।
यो देमाहरू पनि आइपुग्नु भएछ। पानी परेर कस्तो दामी रमाइलो भयो यार।
उहाँहरूलाई पनि दियो डिमहरू साथी हो, नयाँ ग्रुपहरूलाई खानुहुन्न?
हिँड्ने बाटोमा डङ्की डङ्की हिँड्नुहोस् न। के यताबाट बोक्नु भएको होइन खर्चको भारी पहिला?
खर्चको ल ल जाउँ जाउँ, ल भाइ जाउँ जाउँ।
राजन ब्रो गयो,
राजा उता ल लास्टमा लास्टमा चाहिँ
कसले यस्तो चटक देखाएको यो? कसले यस्तो चटक देखाएको?
त्यसो गरौँ न, यो प्लास्टिकवाला चाहिँ यहाँदेखि उता यो रेनकोट लगाउँ। ल यस्तो जङ्गलको बाटो हुँदै हामी चाहिँ आज होमस्टेसम्म को यात्रा छ हामी सबैजनाको। जाँदा चाहिँ एकदमै रमाइलो भएछ यात्रा। हजुर। ल अहिले चाहिँ हामी यो हात्तीमारे भन्छ, हात्तीमारे कटेका छौँ। पछाडि आउनु हुँदैछ एक ग्रुप, अगाडि एक ग्रुप गइसक्नु भएको छ। पछाडि चाहिँ देमाहरू आउनु हुँदैछ, सक्नु हुँदैछ होइन। अनि अगाडि अलिक सक्ने साथीहरू गइसकेको छ। तल हेर्नुहोस् पानी भर्खर, अहिले भर्खर पानी परेको थियो, हो जस्तो आएछ है। यस्तो बाटो हुँदा चाहिँ हामी मयङ डाँडा विशेष गरेर भोलि चौतारा लगाउनको लागि सबैजना जाँदैछौँ है साथीहरू। तपाईँहरू त आम्मा भारीसँग है कुद्या कुद्या। ल अहिले चाहिँ हाम्रो ग्रुप सबैजना भेला भइसक्यो होइन। ल ल ल सबैजना आजको हाम्रो ग्रुप चाहिँ यहाँ जम्मा भएको छ। अहिले चाहिँ हामी गोकुले, यहाँ चाहिँ 10-15वटा गोठ थियो उहिले, अहिले चाहिँ छैन रहेछ, झ्यास पलाएको छ सबै। ल एकछिन वेट गरौँ यहाँ सबैजना, पुगिन्छ अब, टेन्सन नगर्नुहोस्, धेरै छैन। ल ए ल मयङ डाँडा पनि देखेको त त्यति चुचुरो ठ्याक्कै केटाहरू हाँसिहाल्ने। मयङ डाँडा भनेको, मयङ डाँडा भने सबै हाँसिहाल्छ होइन। चौतारा त यहाँभित्र हो।
त्यो रुखको टुप्पोको
त्यही एउटा फर्को चाहिँ चुचुरो चाहिँ अब त्यहाँदेखि पनि झन्डै 1 घन्टा त लाग्छ है। सबैजना अहिले चाहिँ हामी यहाँ भेट भएको छौँ। हामी यहाँ जाउँ जाने हाम्रो टिम चाहिँ अझै एक दुईजना चाहिँ अगाडि गइसक्नु भएको रहेछ।
सोल्टी क्यान्सरले त त्यो त
म भेटेँ नि डङ्गिन त।
जमाना है।
थाकेर साथीहरू मजाले बस्दैछ यता चाहिँ।
जसको छोराछोरी कुटेर त्यो बुढापाका होइन
सक्नुहुन्छ ल, ल जाउँ ल जाउँ, सँगै जाउँ, रमाइलो हुन्छ क्या सबैजना गाचाकुचुक जाँदाखेरि।
भारीवाल जति हिँड्नु
कसले को भतिजो?
एकजना चिन्ने मान्छे पछाडि तर छोड्नुपर्छ है साथी। ऊ मसँग मामा
ओ फुपाजु तपाईँ पछाडि आउनु ल, उहाँहरूलाई गाइड गर्दै ल्याउनु न है, बाटो चिन्नुहुन्न कि।
ओ पर्खेर ल्याउनु ल, बाटो चिन्नुहुन्न। ला सबै धरिदियो त।
ए एकछिन आउनु है सबैजना आउनुहोस् है, जाउँ ल दैमाहरू ल आउनुहोस् है जाउँ।
तपाईँ पनि यहाँ ओरा
कसको राजन ल आउनु जाउँ, ल जाउँ। हामी चाहिँ अब गोकुलेबाट निस्किँदैछौँ। अब चाहिँ यहाँदेखि केही छिन भन्दा पनि समथिङ 45 मिनट 1 घन्टा जस्तो चाहिँ लाग्छ होला हामीलाई होमस्टे पुग्नलाई। आजको बसाइ चाहिँ हाम्रो होमस्टेमा हुनेछ। अन्त भाइ हेर्नु ए रमे आउनु न छिटो माथि, छुर्पी खानुपर्छ छुर्पी। ल हेर्नुहोस् है लेखाको मौसम चाहिँ यस्तो छ, एकैछिनमा चेन्ज भइरहेको छ, हल्का कुहिरो एकैछिनमा खुल्छ। हामी चाहिँ अब कहाँ तरुलबारी आइपुग्न लागेका छौँ। ल है साथीहरू, हामी चाहिँ होइन यो मयङ डाँडा बेस क्याम्प भइसके क्याम्पमा यहाँसम्म हामी चाहिँ रोड आएछ तल हाम्रो पाँच ठाउँदेखि है। अब यहाँदेखि चाहिँ रोड छैन, यहाँदेखि चाहिँ हामी हिँडेर आजको बसेको होमस्टेमा हो। यहाँदेखि चाहिँ कति लाग्ला, आधी घन्टा 45 मिनट त लाग्छ होला हामीलाई। पछाडि आउनु हुँदैछ सबै हाम्रो टिमहरू चाहिँ, उहाँहरूलाई एकछिन हामी चाहिँ वेट गर्दैछौँ है त।
गएको चाहिँ सजिलै छ, हिँड्ने चाहिँ अब
अप्ठ्यारो वेट पनि होला ढुङ्गा त।
कति जस्तो छ? 40-50 छ?
50 प्लसै रहेछ नि।
ए भने त गरौँ रहेछ त, हेर्दा त सानै छ त है। फेरि भूमि सरले ल्याउनु भएको ल हामी चाहिँ
मैले पहिलेको त उक्लो।
मैन बेस क्याम्प, पाङखाङ बेस क्याम्पदेखि चाहिँ उकालो लाग्दैछौँ। अब चाहिँ यहाँदेखि हिँडेर हामीलाई केही आधी घन्टा 45 मिनट लाग्छ होला।
पाइँदै ल्याउनु पर्ने होला
ल दाजु हजुर
फेरि यहाँ खाजा छ।
कसमा?
ए एकछिन पर्खिनुहोस् न मम्मीहरूलाई हो।
उनीहरूलाई फेरि पेट्रोल यहाँ
ए पेट्रोल पछाडि छ होइन त गाइड गर्ने मान्छे?
तपाईँ हिँड्नु
छ छ छ छ हाम्रो उ छ नसे सरले।
हिँड्नु, म फेरि यहाँ अलिअलि पछाडि आउँदैन हुन्छ।
ए हुन्छ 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 दाजु हुन्छ। ल हामी चाहिँ तरुलबारी आइपुगेका छौँ होइन सर?
किन भनेको भन्ने केही तपाईँले जानकारी छ?
यसको के मलाई त थाहा छैन सर। यता छ हौ जेठा, यता तरुलबारी।
यताबाट। हजुर
यहाँ चाहिँ गोठ सोठ राख्ने ठाउँ होइन, हाम्रै गाउँको मान्छेहरूले राख्नुहुन्छ। यता हिलो त छैन सर, हुन्छ है त्यतिको होइन सर।
हजुर, यो हजुर हामीले हिलोलाई चाहिँ
ल हेर्नुहोस् है मकै जस्तो पुरा साँगुरी खोलो तर्दैछौँ हामी चाहिँ। लेखाको खोलो हेर्नुहोस्, यति फ्रेस पानी छ कि यो चाहिँ, यो पानी पिउँदा चाहिँ 1-2 घन्टाको भोक पनि मेटिन्छ। हजुर हजुर, यो साँगुरी भन्छ हौ सर, साँगुरी पोख्टु।
यो खोला के खोला हो? खोला त कोक्टुवा
हजुर
साँगुरी खोला हो।
हजुर, साँगुरी खोला। पानी होइन, त्यत्रो पानी परेर पनि यहाँ कस्तो सग्लो पानी है। ल पिउन योग्य पानी। अब भने चाहिँ हामी पुग्न पुग्न लाग्यौँ।
पानी बचाउँ है साथीहरू।
सबैभन्दा फर्स्टमा हामी छौँ अहिले चाहिँ, सबैलाई छोडेर अगाडि अगाडि आफ्नो भूमि सर, यहाँ हाम्रो भाउजूहरू, हाम्रो भाइ पो सबभन्दा अगाडि रहेछ त। ल यता आएपछि फाल्टै आनन्द हुन्छ कि, छुट्टै शान्त वातावरण। आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्, पुग्यो अब, पुग्यो, थोरै मात्रै उकालो छ अब। जाउँ है, जाउँ साथी, ल आउनुहोस् है। ल हामी चाहिँ अब आइपुग्न पुग्न पुग्न लाग्यो है, 5 मिनट पछि चाहिँ हामी होमस्टे पुग्छौँ। आजको बसाइ चाहिँ हाम्रो होमस्टेमा हुँदैछ। ल है त साथीहरू, अब भने चाहिँ हामी आजको हाम्रो गन्तव्यसम्म आइपुग्न लाग्यौँ। मैन डाँडा यता पर्छ, हुसुल लागेको छ, यसलाई चाहिँ दिल्पा नाकी भन्छ।
कसले गोठ बनायो?
मैन डाँडाको आसपास साह्रै रमाइलो ठाउँ, वस्तु चरणको लागि चाहिँ एकदम उपयुक्त ठाउँ। सबैजना आउनु हुँदैछ। अब चाहिँ तलतिर हिँडेको दुःखहरू पनि बिर्सिनुहुन्छ यो डाँडामा आएपछि चाहिँ, होइन? दुःख कष्ट बिर्सेर सबै हाँस्दै आउनु हुँदैछ अब चाहिँ। अघि त उकालोमा है। यतातिरको भ्यू हेर्नुहोस् कस्तो राम्रो आनन्द है। सबैजना आउनुहुँदैछ पछाडि, हामी चाहिँ सबैभन्दा अगाडि छौँ।
ल्याम्मै चिसोमा बसिएछ नि।
हो र जेठा?
त्यो डराउँदै हो नि।
ल आइपुग्यो आइपुग्यो अब चाहिँ होमस्टे।
आइपुग्यो सर।
यहाँदेखि देखिने भ्यूहरू चाहिँ यस्तो छ हेर्नुहोस्, वरिपरि चौरै चौर।
आजको गन्तव्य चाहिँ हाम्रो यही हो।
गन्तव्य आइपुग्यो सर, कता हाम्रो प्रवेशद्वार। साथीहरू अब भने चाहिँ हामी मैन डाँडाको होमस्टे आइपुगेका छौँ है। आजको बसाइ चाहिँ हाम्रो यहाँ हो। अनि भोलिको कार्यक्रम चाहिँ ऊ त्यो पल्लो जङ्गलको ठ्याक्कै सिधा माथि त्यहाँ जान्छौँ भोलि हामी चौतारा लगाउनको लागि चाहिँ हाम्रो टिम, हाम्रो दाईहरू हामी सबै जान्छौँ। यता भाइहरू आउनुहुँदैछ, यता भुइँ सरहरू आइपुग्यो आइपुग्यो। परदेश गरियो त। के छ जय साहब? ल उहीँ हुनुहुन्छ है हाम्रो होमस्टेको सञ्चालक चाहिँ। ट्याक्क खाना बस्नको लागि चाहिँ एकदम राम्रो मिठो सेवा सुविधाहरू उपलब्ध छ। ल साथी भारीहरू त उतै लैजाऊ ल, यतै लैजाऊ न।
प्रियाना होइन, ए प्रियाना, खोइ प्रियाना,
आउनुहोस् है ल। सोल्टी आइपुग्नु भएछ बिचराहरू। लास्टै गरौँ भारी चाहिँ उहाँले बोक्नु भएको छ। कसो लास्टै कति 70 केजी होइन? हो लास्टै यार। त्यो होइन उतै जाउँ होला हौ, तातो पानी खाउँ है त।
उतै जाउँ होला है, तातो पानीहरू खाउँ होइन। जाउँ उता जाउँ सर, ग्रिन टीहरू खानुपर्छ हाम्रो छैन ल। ओ ल हामी चाहिँ आइपुगेछौँ होमस्टे। ए के कुकुर छ के? हेलो पुष्प राई, ए बाङ्गा होइन के लिनु हुँदैछ हौ तपाईँहरू त? धेरै है गाँठे हाम्रो उहाँहरू चाहिँ। ल हाम्रो पुष्प बहिनी होमस्टेको हाम्रो सञ्चालक पुष्प बहिनी, यहाँ हाम्रो ज्वाइँ। आज चाहिँ उहाँहरूकोमा हामी मजाले बस्ने हो होइन? होइन मजाले बस्नु पर्ने। एकछिन वेट गरौँ न।
ठिकठाक आइपुग्नु भयो।
ल हामी आधी उधी चाहिँ आइसकेका छौँ। अलिकति थोरै हाम्रो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, देमाहरू चाहिँ अलिकति हिँड्नु नसक्नु भएर हामी चाहिँ अगाडि आएर यहाँ खानासानाहरू के केको व्यवस्था गर्छौँ। है साथीहरू, हामी चाहिँ यो टेम्के मयुङ गाउँपालिका 1 नम्बर वडा पर्छ यो होमस्टे चाहिँ होइन। मयुङ गाउँपालिका 1 नम्बर वडा मयुङ दिल्पानागीमा अवस्थित होमस्टे। यहाँ चाहिँ हामी आज बस्दैछौँ। हाम्रै गाउँको बहिनी ज्वाइँहरूले चाहिँ यसलाई सञ्चालन गर्नुभएको छ। यो चाहिँ यस्तो ठाउँमा अवस्थित छ। यतापट्टि पुरा घाँसे मैदान, एकदम रमाइलो भ्यूहरू पनि देखिन्छ। यहाँदेखि यतापट्टि चाहिँ यतापट्टि यो कुहिरो लागेकोपट्टि चाहिँ हाँस पोखरी पर्छ। ल होमस्टे हेर्नुहोस् है। अब चाहिँ रात पर्न पर्नै लाग्यो। यता मासतिर चाहिँ तपाईँको चौरी गोडाहरू पनि छ। त्यहाँ घाम अस्ताउन अस्ताउन खोज्दैछ। ल यो चाहिँ होमस्टे नजिकैको हवाई घर भन्छ। यहाँ आएर मजाले रमाइलो तपाईँले। यता पुरै जङ्गल, कुहिरोको पात लागिरहेछ। अनि हाम्रो बसाइ आजको होमस्टे। ल है साथीहरू, अब भने चाहिँ रात पर्न पर्न लाग्यो है। रात पर्ने पर्ने बेलाको भ्यू चाहिँ यस्तो हुँदो रहेछ यो मयुङ डाँडाको, हेर्नु होला। ल हाम्रो पछाडि छोडिएको हाम्रो टिमहरू चाहिँ आइपुग्नु हुँदैछ है। रात परेको छ अब चाहिँ। ल है पछाडि छोडिएको हाम्रो टिमहरू चाहिँ आइपुग्नु भएको छ। उहाँ हाम्रो देमा बुढी मान्छे बिचरा 73 वर्ष कति पुग्नु भयो अरे, ल आइपुग्नु भयो देमा। ल दाजु ल
खुसीको दिन हो।
हजुर ल ल झोला सोलाहरू चाहिँ यता रुमतिर राख्नु न।
खाना त ल्याएको त नि।
ए भन्नु लाइटै भेट्दैछ नि त मेरो त। के हो केटाहरू पक्लक पुक्लुक परिरहेको छ गलेर। आम्मामा साथीहरू यहाँ छैन। ए ल यहाँ चाहिँ हाम्रो देमाहरू बस्नुहुन्छ। ए हस् हस् हुन्छ हुन्छ म आउँछु, हुन्छ हुन्छ हस् हस् हस्। हाम्रो चाहिँ यता सुत्ने बेडरुम होमस्टेभित्र छौँ हामी चाहिँ अहिले। अब हाम्रो टिमहरू सबैजना आइसक्नु भएको छ। यहाँ त हाम्रो चाहिँ के अरे है भाइहरू गल अरे हामी छैन के हो देखिँदैन त गलेन जेठा। यता हाम्रो टिमहरू चाहिँ गलेर पुरै थकाइ लागेर है जेन्जीहरू जेन्जी भाइहरू है। हामी चाहिँ होमस्टे किचनभित्र छिरिसकेका छौँ। हाम्रो टिमहरू चाहिँ सबैजना आइसक्नु भएको छ, थकाइ लागेर सबै उता रुमतिर गई आराम गरिराख्नु भएको छ। म चाहिँ यहाँ किचनमा आएर छु र खाना बनाउँदैछिन् हाम्रो यहाँ पुष्पाले। यहाँको सञ्चालक चाहिँ हाम्रो पुष्पा। आजको हाम्रो तरकारी चाहिँ यता पाक्दैछ है। यता सिकुटीहरू पनि हजुरहरूलाई चाहिन्छ भने पुरै खान सकिन्छ सिकुटी एकदम बनाउने तरिका। ल ल ल ल तरकारी खानाहरू पाक्दैछ यता।
स्याडो ल्याउनु पर्छ कि पछाडि ब्यागमा चाहिँ।
ल साथीहरू खाना पाक्दैछ यता।
यता माथि हाम्रो ज्वाइँले अचार बनाउनु हुँदैछ, के अरे यो तामाको अचार छ। यता हाम्रो बहिनीले चाहिँ पोक भुट्दैछ है साथी हो। अनि हामी चाहिँ खान्छौँ मजाले, त्यसपछि आराम गर्छौँ। अरू कोही पछाडितिर आराम गरिराख्नु भएको छ, कोही उता मासु पोक लिएर चाहिँ होइन फुल त्यही खाँदै रमाइलो गर्नु हुँदैछ।
एकजना बेलामा दिनु न यो आराम सुन्नु नगरे गर्न हुँदैन भन्यो भने अलि
ल है त साथीहरू, अब चाहिँ हाम्रो खाना खाने काम हुँदैछ है। यता चाहिँ हाम्रो बहिनीहरूले पुरै रेडी गर्नुभएको छ सब्जी, यता पोक छ, दाल है। यता हाम्रो पुष्प बहिनीले, यता चाहिँ हाम्रो सोल्टिनी पढ्नुहुन्छ है। सोल्टिनीहरूले पकाएको चाहिँ आज मिठो गरी खाइने भयो होमस्टेमा होइन। ल है, हामी चाहिँ खाना खानको लागि रेडी गर्दैछौँ। अब हामी चाहिँ खानासाना खाएर आराम गर्छौँ होला। सबैजना थाक्नु भएको छ, टाढादेखि आउनु भएको उकालोमा होइन। ल ल ल साथीहरू, आजको हाम्रो खाना चाहिँ एकदम स्पेसल छ, पोक छ है, यता सब्जी छ, यता दाल छ। अनि आज चाहिँ हामी होमस्टेमा, यो चाहिँ होमस्टेको बहिनीहरूले बनाउनु भएको खाना खाँदैछौँ। खान्छ दाजु? खाना लिएँ है मैले चाहिँ। ल
ल है साथी खुवाइ त, ल सोली लिउ है। ए ल
चाहिँ आउँदै होला।
तातो रहेछ दाल। खानेकुरा त लास्टै मिठो गरेछ, मिठो मानेर खानु पर्यो। ल सबैजना खाना लिइराख्नु भएको छ यतातिर है।
अलिकति बत्तीको समस्याले गर्दा मेरो चाहिँ राम्रो खिच्नु
पाइरहेको छैन, मलाई मात्रै हेर्नुहोस् न तपाईँले चाहिँ खाएको मजाले। ल पोक हाम्रो गाउँको अर्ग्यानिकै तल्लाबाट बोकेर ल्याएको अघि आयो भने हुन्छ हुन्छ। स्पेसल बनाएको छ हौ बहिनीहरूले, लास्टै पोक स्पेसल भयो।
ल लिनुहोस् है तपाईँहरू, छिटो छिटो खानुपर्छ, आराम गर्नुपर्छ तपाईँसँगलाई है।
ल खाना खाइसक्यो है मजाले होइन छोड्नु, बिस्तारै लिनु ल तपाईँ। सक्नु
सकेको
सक्नु भएको भन नि
तर पो खाँदा रुचेन हौ जिउ पहिला खाइहाल्यो क्या।
के हो? ए नखानु पर्छ नि,
नखानु दिएको थियो, फेरि मासु खाएको छ, यो खाइदिएको त।
अहिले पो खानुहुन्छ बिउ, अब खानै खानु भन्दै थियो। ल नि ठिकै छ, ल नखाउँ ल।
ल भाइहरू बिस्तारो, ल ल साथीहरू बिस्तारो खाने है त, म चाहिँ खाइसकेँ है। ल सबैजना दाजु बिस्तारो लिनुहोस् ल। हजुर
खाइसक्यो, अब फेरि किचनतिर एकछिन बस्नुपर्छ गएर।
जोस अलिकति खाइएको थियो कि
ए सोल्टीले बजाइहाल्नुपर्छ नि पछि।
डिउ दिनुभयो, डिउ हालिदिएको त भएकै गयो, त्यहाँनिर गयो त।
कहाँ जो त हो त, अनि त्यसरी त सकिँदैन सोल्टी, टन्न खानुपर्छ खानु त।
हजुर तपाईँहरू लिनु न,
हजुर अब लिने यहाँ सबै अब हामी
हामीले त मजाले खाइयो, टन्नसँग खाइयो होइन।
तपाईँ
म चाहिँ यता बस्छु न, खाना खाइसकेको मान्छे।
लिइसक्नुभयो ल।
ल को को बाँकी हुनुहुन्छ?
अब हामी
तपाईँ काकी,
यता हामी ज्वाइँहरू सबैजना यतै नै छ।
उता अरूहरू त सक्नुभयो होला।
खल्ले मेरो डेरोमा हुन्छ, मलाई पो उल्टो।
खाना खाने कार्यक्रम सकिहाल्नुपर्छ है। खाउँ खाउँ साथी, खाउँ खाउँ, सुखेमा नलाउ।
हजुर ल सुकेमा ल।
साथी साथी।
ल साथीहरू, हामी चाहिँ विशेष गरेर भोलिको लागि भोलि चौतारा लगाउनको लागि बिहा परेको भएर साथीहरूमा आएको हो र आज हाम्रो बसाइ चाहिँ होमस्टेमा भएको छ।
यहाँ बहिनीहरूले अति नै मिठो खाना खुवाउनु भयो है, त्यसको लागि तपाईँहरूलाई कि धेरै धेरै धन्यवाद है। यसरी नै सधैँ हामी आउँदा चाहिँ मिठो बनाउनु ल बहिनी।
अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला। हामी चाहिँ अब खानासाना उता कोही लिइराख्नु भएको छ यहाँ, बाँकी अब हाम्रो बहिनीहरू हुनुहुन्छ, मैले चाहिँ लिइसकेँ। अब चाहिँ हामी मजाले आराम गर्छौँ, तलदेखि हिँडेर आएको हो, एकदम थकाइ पनि लागिरहेको छ। त्यही भएर आजको भिडियो चाहिँ सक्नु पर्ला। हेरेर एकदम सुरुदेखि अहिलेसम्म एकदम न्यानो साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल शर्मिला ब्लग वर्ल्ड नेपाल क्वेस्टलाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोहरू के कस्तो हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्दै हामीलाई मिठो साथ सपोर्ट दिनुहोला भन्दै
हामी सबैजना आज हाम्रो टिमहरू चाहिँ बिदा हुन चाहन्छौँ।
Bye bye.